हामी अहिले छौँ टंकेश्वर विष्णुमती कोरिडोरको साइडमा र हामी यहाँ देख्न सक्छौँ टंकेश्वरको आर्क ब्रिज यसरी बन्दैछ अहिले। र पहिला यो बिमहरूमा चाहिँ रङ लगाइएको छ र तल भने फलामहरू बुनिएको छ र अब केही दिनमा ढलान पनि हुनेछ। र यता यो बाटो जोड्ने स्थान पनि ढलान हुन बाँकी छ र अब पूर्णत परिचालनमा आउन भने केही समय लाग्ला, तर त्यही पनि यो तिहारसम्म चाहिँ यो पूर्णत परिचालनमा आउँछ भन्ने हामीलाई विश्वास छ। र यो यसकै साइडमा अर्को पुरानो पुल पनि छ यो टंकेश्वरको, र परोपकार टंकेश्वर एरिया हो यो विष्णुमती कोरिडोरको। यो पुरानो पुल यता भयो र यो नयाँ पुल यो साइडमा छ। र हामी देख्न सक्छौँ यो अहिलेको नयाँ आर्क ब्रिज, जुन आर्क ब्रिज चाहिँ धोबी खोलामाथि बिजुली बजार नयाँ बानेश्वरमा बनेको थियो, त्यस्तै प्रकारको यो पनि आर्क ब्रिज टंकेश्वरमा बन्दैछ अहिले र यस्तो छ अहिले। र आर्क ब्रिज मात्रै बन्द गरेको छैन यस स्थानमा। ब्रिजको तलबाट दुवै साइडमा विष्णुमती कोरिडोरलाई जोड्ने हिसाबले बाटो पनि बनाइएको छ। र यो हो विष्णुमती कोरिडोर टंकेश्वर एरिया। र हामी यहाँ तल देख्न सक्छौँ यो बाटो ढलान भइसकेको छ। यसरी पुल तलबाट ट्राफिकहरू जान सक्नेछन् र केही हदमा भए पनि टंकेश्वरबाट उता परोपकार जाने स्थानमा ट्राफिक जाम निकै कम हुनेछ, किनभने सवारीहरू विष्णुमती कोरिडोरमा ट्राभल गर्ने सवारीहरू पुल मुनिबाट आवाजावत गर्न सक्नेछन्। र उता साइडमा पनि त्यस्तै बनाइएको छ। र अहिले विष्णुमती कोरिडोरको कुलेश्वर खण्डदेखि पुरै गङ्गबुसम्मै काम राम्रो भएको छ र कतिपय स्थानहरूमा सडकहरू बनिसकेका छन्, तर थोरै स्थानमा अझै सडकहरू बन्न बाँकी छ र बनिसकेका ठाउँमा पार्कहरू बनाइएको छ, वृक्षारोपण गरिएको छ, मठ मन्दिरहरू संरक्षण गरिएको छ। बागमती कोरिडोर जस्तै विष्णुमती कोरिडोरलाई पनि अब सफा सुन्दर हराभरा बनाउन खोजिएको छ र यही क्रममा बढ्दो काठमाडौँको सवारी जामलाई पनि न्यून गर्नका लागि यस्ता प्रोजेक्टहरू धेरै नै अपरिहार्य हुन्छन्। विष्णुमती कोरिडोर जस्तै Bagmati corridor, Dhobikhola corridor, Manohara corridor, Hanumante corridor पनि अगाडि बढिरहेका छन्। र हालसालै मेयर बालेन्द्र शाहले टुकुचा कोरिडोरलाई पनि जीवित बनाउने भनेर प्रोजेक्ट अगाडि बढाउनु भएको छ र समय लाग्छ त्यसमा, र केही न केही राहत भने पनि काठमाडौँवासीहरूले पाउनेछ भन्ने हामीलाई आशा छ। र मेयरको काम देखेर हामीलाई धेरै नै गर्व लागेको छ र आउँदा दिनहरूमा यस्तै काम गर्दै जानुहोस् मेयर बालेन शाह, हजुरलाई शुभकामना छ।